हजुरको मनमा रहेको जुन सन्देह छ त्यसलाई पनि म निवारण गरिदिन्छु।
त्यो अहिले होइन, अब एकैचोटि अहिले रुक्मिणी विवाहसम्म भ्याइयो भने त्यतिखेर गीत गाइयो
सुखदेव स्वामी र राजा परीक्षितको बीचमा यस्ता प्रकारसँग अन्तर्संवाद हुँदाखेरि राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, अघि अब यो अहिलेको कुरो होइन, यो पहिलो पूर्वजन्मको कुरो म हजुरलाई गर्दछु।
भनिदिन्थे राधा कृष्ण रुक्मिणी।
त्रेतायुगमा भगवान रामचन्द्र जब वनवासमा जान लाग्नु भएको थियो, वनवास जान लागेको बेलामा त्यति बेला कसले ध्यान दिएर सुन्नुहोस् है, कृष्णमाथि लागेको धब्बा के हो रहेछ भन्ने कुरो बुझ्नुहोस्। भगवान राम जब वनवासमा जान लाग्नु भएको थियो, यस्ता मर्यादा पुरुषोत्तम हजुर वनवासमा गएर कस्ताको हातमा राज्य होला, तपाईँ नजानुहोस् भनेर को को गए रोक्न? गाईहरू गए, गङ्गा गए, भेटका ऋचा गए, ऋषिगणहरू गए, ती सबैले रोक्न लागे। रोक्न लाग्दाखेरि भगवान रामचन्द्रले भन्नुभयो, मैले पिताको वचनलाई काट्नु हुँदैन, पिताको वचनलाई मैले पूर्ण गर्नु पर्दछ। त्यसो भएको कारणले गर्दाखेरि म जान्छु। सबैजनाले एकचोटि आलिङ्गन गर्न खोजे। भगवान रामचन्द्र त्यति बेला वनवास जान लाग्दाखेरि उनीहरूले के भनेका थिए भनेदेखि, नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण, नजाऊ वनमा।
नजाऊ वनमा, नजाऊ वनमा, राधा कृष्ण वनमा, नजाऊ वनमा, नजाऊ वनमा, नजाऊ वनमा, राधा कृष्ण वनमा, नजाऊ वनमा। ए नजाऊ वनमा, नजाऊ वनमा, राधा कृष्ण वनमा, नजाऊ वनमा, नजाऊ वनमा, नजाऊ वनमा, राधा कृष्ण वनमा, नजाऊ वनमा, हरि कृष्ण वनमा, नजाऊ वनमा।
जय बोलो रामचन्द्र भगवानको। भगवान रामचन्द्र वनमा जान लाग्दाखेरि उनीहरू त रोक्न खोजे, तर भगवानले भन्नुभयो मैले पिताको वचनलाई चरितार्थ गर्नको निमित्त पनि वनवास जानुपर्छ भन्दाखेरि उनीहरूले भन्न लागे, ठिक छ, उसो भए प्रभु हजुर वनवास जाने यदि हो भनेदेखि हामीलाई एकचोटि अङ्कमाल गरिदिनुहोस्। यसो भगवान रामचन्द्रले हेर्नुभयो, सबैलाई अङ्कमाल गरेर त 12 वर्ष त्यहीँ बित्ने रहेछ, 12 वर्ष त यहीँ नै बित्ने हो। उहाँले के भन्नुभयो भने अहिले म अत्यन्त व्यस्त छु, म अहिले अत्यन्त व्यस्त भएको कारणले गर्दा म तपाईँहरू सबैसँग अङ्कमाल गर्न सक्दिनँ। उहाँले के भन्नुभयो भने पछि म कृष्णको अवतारको रूपमा आउनेछु, कृष्णको अवतारको रूपमा आएको बेलामा त्यति बेला तपाईँहरू स्त्रीको रूप धारण गरेर आउनु, अनि त्यति बेला तपाईँहरूसँग म रास पनि रच्नेछु, महारास पनि रच्नेछु भन्नुभएको थियो। त्यसै गरे त्यसो भएको कारणले गर्दाखेरि जो गोपिनीहरू बनेर गएका छन् तिनीहरू कुनै स्त्रीहरू होइनन्, तिनीहरू वेदका ऋचा हुन्, गाई हुन्, गङ्गा हुन्, ब्राह्मण ऋषिहरू जो अत्यन्त तपस्वी थिए तिनीहरू हुन् भनेर सारा तरिकाले भगवान कृष्णचन्द्र परमात्मा र गोपिनीको बीचमा भएको जुन भेद छ त्यसको बारेमा वर्णन गर्नुभयो। यस्ता प्रकारसँगले राजा परीक्षितलाई शुकदेव स्वामीले अगाडि कथा वर्णन गर्नुभयो। भगवान कृष्णको रूपमा अवतार हुँदैछ भन्ने थाहा पाएर उनीहरू पनि ती वेदका ऋचाहरू स्त्री रूप लिएर जन्म लिएका हुन्। त्यसो भएको कारणले गर्दा अब सन्देह मान्नुपर्ने कुनै पनि कारण छैन, किनभने महाराज परीक्षित तपाईँ त ज्ञानी बनिसक्नु भएको छ, तपाईँलाई न लोभ छ, न मोह छ, न माया छ, सबै चिजलाई त्याग गरेर तपाईँ विशुद्ध मोक्ष हुनको खातिर भनेर अहिले सरस्वती नदीको तटमा अनसन व्रत बसिरहनु भएको छ। तपाईँलाई मैले मोक्ष बनाउनुको निमित्त भनेर श्रीमद् भागवत महापुराणलाई श्रवण गराइरहेको छु, म कथा वाचन गरिरहेको छु। त्यसो भएको कारणले गर्दा वेदरूप र केही मन्त्ररूपबाट आएका जो स्त्रीहरूले जन्म लिएका थिए भनेर भगवानलाई जसले चिन्दछ र जसले जान्दछ त्यसले मोक्ष प्राप्ति गर्न सक्दछ भनेर भन्न लाग्नुभयो। राम नाम जपेर पार तर्ने हो जिन्दा।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम बेडा पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
जय बोलौँ श्रीमद् भागवत महापुराणको। सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, यस्ता प्रकारसँगले जसले भगवानलाई हृदयमा लिन्छ, भगवानको नाम उच्चारण गर्दछ, त्यसले मोक्ष प्राप्ति गर्दछ। एक दिनको कुरा हो, सबैजना सुतिरहेको ठाउँमा एक दिन राति नन्द बाबा निदाउनु भएको ठाउँमा अजिङ्गरले आएर नन्द बाबालाई टोकिदियो। सबै गोपहरूले सर्पलाई अगुल्टोले हाने, कसैले अगुल्टोले हान्ने, कसैले लौरोले हान्ने, कसैले अरू साधनहरूले हान्दा पनि त्यो अजिङ्गरले छोडेन। पछि श्री कृष्णचन्द्र परमात्मा आउनुभयो, उहाँले आएर यसो छोइदिनु मात्र भएको के थियो, सर्प दिव्य रूप लिएर खडा भयो। उसले तुरुन्तै विद्याधरको रूप धारण गरेर भन्न लाग्यो, प्रभु हे भगवान, पहिले म सुदर्शन नाम गरेको विद्याधर थिएँ, आज हजुरको स्पर्शको कारणले गर्दा मैले ऐश्वर्य प्राप्त गरेँ। भगवानले सोध्नुभयो, कसरी यस्तो भएको थियो त भन्दाखेरि, म ऐश्वर्यले मत्त भएर मैले अङ्गिरा नाम गरेका ऋषिको उपवास गर्दाखेरि श्राप परे सर्प योनिमा परेँ। मैले अङ्गिरा ऋषिलाई जिस्क्याउँदाखेरि अहिले म सर्प योनिमा परेँ, आज प्रभुको स्पर्शबाट मुक्ति पाएँ। यति भनेर त्यो विद्याधर पनि त्यहाँबाट बिदा भयो। एक दिनको कुरा हो, राति भगवान श्रीकृष्णचन्द्र परमात्मा र बलराम वनमा गइकन मिठा मिठा गीतहरू गाइरहनु भएको थियो। यसरी गीत गाएर बस्नु भएको थियो। गोपिनीहरू पनि सबै साथैमा थिए। त्यसै बेलामा कुबेरको किङ्कर शङ्खचूड नाम गरेको किङ्कर आइपुग्यो र उसले गोपिनीहरूलाई हमला गर्ने प्रयत्न गर्यो। एउटा गोपिनी, दुईटा गोपिनी, अनन्य गोपिनीहरूलाई उसले धोका दिन लाग्यो। गोपिनीहरू चिच्याएर कराउन लागे, हे कृष्ण, आज हामीलाई हाम्रो इज्जतमाथि यसले दागा धर्दैछ। यस्तो आवाज सुनेर भगवान कृष्णचन्द्र परमात्मा दाजु बलराम दगुर्दै दगुर्दै आउनुभयो। उहाँहरूले पनि यसो आएर हेरेको त त्यहाँनिर आएर त्यो किङ्करले समाएको रहेछ, त्यसलाई पनि मोक्ष गरिदिनु भयो र गोपिनीको उद्धार गर्नुभयो। गोपिनीहरूले भगवानको भजन मनन कीर्तन स्तुति चिन्तन आदि इत्यादि गरे भन्ने सम्मको कथा यो 34औं अध्यायमा यतापट्टिले विस्तार गरियो। जय बोलौँ श्रीमद् भागवत महापुराणको। श्री कृष्ण गोविन्द हरे मुरारी।
नाथ नारायण वासुदेव प्रभु कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव।
हरेक दिन भगवान कृष्णचन्द्र परमात्मा यस्ता प्रकारका अनन्य लीलाहरू गर्दै जानुभयो। हरेक दिन कृष्णले गाई चराउने वनमा जाँदाखेरि गोपिनीहरूको मन भुलाइदिने, कृष्ण जता जानुहुन्छ उतै उतै गाईका बाछाहरू पनि कृष्णको पछि पछि लागेर जान्थे। कृष्णको वंशीको धुन जब ती बाछाहरूले सुन्थे, उनीहरूले घाँसलाई त्यागिदिन्थे। कृष्णको वंशीमा त्यति मधुरता पाउँथे।
समादरणीय भक्तजन, कथा भएको बेलामा त्यहाँ बस्नुभयो भने राम्रो देखिन्छ। भगवान्लाई ढाड फर्काएर बसेको धेरै राम्रो पनि देखिँदैन। भगवान्लाई ढाड फर्काएको, ढाड फर्काएर के खिच्नु? फोटो खिच्नलाई पछाडि खिच्ने, उतै बाहिर गर्ने।
राधाजीको गाजाले आँखाले ठक्कै पार्यो मोह, कहिले सम्झे मात्रै पुग्छ, सम्झे मात्रै पुग्छ मेरो मनमा हरे हरेका तिम्रो
त्यो राम्रो कथा थियो त्यो।
त्यो कति बेला
राजाले मनमा के छ? हृदयमा भास्कर हरि छम छम नाचे बिन्द्रा बिहारी सम्झे मात्रै पुग्छ, सम्झे मात्रै पुग्छ मेरो मनमा हरि नै हरि छ तिम्रो मन के छ? सम्झे मात्रै पुग्छ मेरो मनमा हरि नै हरि छ तिम्रो मनमा के छ? सच्चिदानन्द घनश्यामको
के छ त हजुरहरू हजुरको मनमा? यदि हरिलाई मनमा धारण गर्नु हो भने जन्म लिनु पर्दैन यो संसारमा घरिघरि। राजा परीक्षित र शुकदेव स्वामीको बीचमा भइरहेको अन्तर्संवादमा यस्ता प्रकारसँग भगवान कृष्णचन्द्र परमात्माले गाई चराउन वनमा जाँदा गोपिनीहरूको मन उतै उतै जाने, कृष्ण बिना शून्य लागेका गोपिनीहरू उहाँका लीलाहरूको गुणगान गर्दै दिनहरू बिताउन लागे। उनीहरू के गर्छन्? कसैले वंशी बनाउँछन्, त्यो वंशीलाई कसैले चरण स्पर्श गरे जस्तो गर्छन्, कसैले खेलाउँछन्, अनि त्यो वंशीसँग उनीहरू आपसमा वार्तालाप गर्न लाग्छन्। बायाँ हाततिर शिर ढल्काएर मुरलीलाई ओठमा च्यापेर प्वालहरूमा औँला चाल्दै चाल्दै अति मिठो स्वरले मुरली बजाएको देखेर सिद्धगण उतापट्टि के गर्न आयो भनेदेखि अब त्यो मिठो स्वर सुन्न भनेर आए। गोपिनीहरू मुग्ध भइकन भगवानको प्रशंसा गर्दै भन्न लागे, हेर साथी हो, यी नन्द नन्दन कति सुन्दर छन्, यिनले हाँस्दा हाँसेरेका हारको रूप लिन्छन्,
के भयो, गाह्रो भयो बा?
कृष्णको हँसाई हारको रूपमा परिणत हुन्छ। उनीहरू भन्न लागे, के भन्छन् गोपिनीहरू भनेदेखि राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, कृष्णकालले नकालले नजर जुदाउने, मुसुक हाँसेपछि मनै चुडाउने।
गाह्रो भयो।
कृष्ण काले नकाले नजर नपार,
कृष्णकाले नकाले नजर जुदाउने
परिहाल्यो माया जालमा भन्छु नपार, परिहाल्यो माया जालमा भन्छु नपार।
जय बोलौँ श्रीमद् भागवत महापुराणको। शुकदेव स्वामी र राजा परीक्षितको बीचमा भइरहेको अन्तर्संवादमा यस्ता प्रकारसँगले जब राजा परीक्षितलाई भगवानको गुणानुवादले भरिपूर्ण भएको श्रीमद् भागवत महापुराणको दशम स्कन्धको पूर्वार्धमा 37औं अध्यायमा गएर यस्ता प्रकारसँग कथा प्रसङ्गहरू वर्णन गर्नुभयो। अब उतापट्टि के भयो त भनेदेखि राजा परीक्षित कंसले बालबालिकाहरूलाई मार्न भनेर पठाएका त्यति लामो समय बितिसक्यो, तैपनि ती कंसका दूतहरू कृष्णलाई मार्न आउन छोडेका छैनन्। सारा ग्वाल बालहरूलाई मार्न खोजिरहेका छन्। कंसले पठाएको अरिष्ट नामको दैत्य गोरुको रूप लिएर आयो, त्यसले पनि सिंहले भूमिमा खोस्रन लाग्ने, ठुलो स्वरले डुक्र लाग्ने गर्दा सबैजना आत्तिन लागे। कत्रो आवाज निकाल्यो भने जसको आवाजको कारणले गर्दा गर्भिणीहरूको गर्भको श्राप हुन लाग्यो। आत्तिएका सबैजनाले कल्याणका निमित्त भनेर भगवानको शरणमा परे। अनि भगवानले पनि उसलाई जिस्काई जिस्काइकन त्यसलाई पनि अन्त गरिदिनु भयो। अरिष्टासुर मरेपछि नारद र कंसको, नारदजी अब कंसको दरबारमा जानुभयो। कंसको दरबारमा गएर नारदजी के भन्नुहुन्छ भने कंसलाई, हे कंस, देवको गर्भबाट जन्मिएको बच्चा मर्यो भन्ने तिमीलाई लागेको छ, बच्चा मरेको छैन। अष्टम गर्भ भनेर तिमीले जो भनेको छ आकाश मार्गमा गयो भनेको छ, त्यो पनि होइन। तिमीले पहिलो जन्मलाई मार्यौ, दोस्रो मार्यौ, तेस्रो मार्यौ, चौथो, पाँचौँ, छैटौँ मार्यौ, सातौँ गर्भ सङ्कर्षण विधिबाट रोहिणीको गर्भमा सारिएको हो। गर्भ सङ्कर्षण मात्र गरिएको हो। सातौँ गर्भ पनि रक्तस्राव भएर मरेको होइन, गर्भस्राव भएर मरेको होइन। आठौँ गर्भ तिमीलाई लागेको छ छोरी जन्मियो भने लागेको छ, छोरी होइन छोरा नै जन्मिएको हो। त्यसो भएको कारणले गर्दा अब तिम्रो काल नजिक नजिक आइरहेको छ। सारा तरिकाले नारदजीले पनि बलराम र कृष्णको बारेमा वर्णन गरिदिए। अब त्यो बालक त साट्या साट मात्र गरेको। यो कुरा नारदले जब सुन्यो, यो नारदको कुरा जब कंसले सुन्यो, रिसले चोरचोर भएको कंसले वसुदेव र देवकीलाई नेल ठोकेर जेलमा लगेर थुन्यो। उसले धनुष यज्ञको बहाना बनाउने विचार गर्यो। अब धनुष यज्ञको बहाना बनाएर तिमीहरू जति वीर र शूर कोही पनि छैन यो संसारमा, ला आऊ वीर बाबु हो लड। धनुष यज्ञ भनेको के हो भने धनुषलाई उचाल्ने, जसले धनुषलाई उचाल्न सक्छ त्यसैलाई नै वीर कहिन्छ। त्यसो भएको कारणले गर्दा अब धनुष यज्ञ गर्नु पर्यो भने यस्तो प्रकारको विचार गरेर उसले धनुष यज्ञमा नन्द बाबाकोमा भएका कृष्ण बलरामलाई बोलाउने निर्णय गर्यो। अनि बलराम र श्रीकृष्ण नन्द अरू गोप गोपालहरू समेत लिएर आउन भनिकन अक्रूरलाई गोकुलमा पठाउने निर्णय गर्यो। त्यसै अनुसार उसले अक्रूरलाई बोलाएर भन्न लाग्यो, हे अक्रूरजी, तपाईँ जानुहोस्, तपाईँ गएर गोकुलमा गइकन नन्द बाबाको घरमा जानुहोस्। नन्द बाबाको छोरा कृष्ण र बलराम भन्ने अत्यन्त सुरवीर छन् अरे भन्ने सुनिएको छ। उनीहरूले नगरेको कर्म केही पनि छैन। त्यति सानो उमेरमा नै गोवर्धन पर्वतलाई उनीहरूले आफ्नो कृष्णले त आफ्नो कान्छी औँलामा 7 दिन 7 रातसम्म उचालेका रहेछन्। यस्ता वीर पुरुषहरूको पुरुषार्थ हेर्ने मन छ। त्यसो भएको कारणले गर्दा यहाँ बोलाएर लिएर आउनुहोस् अक्रूरलाई भन्नुभयो। एक दिन यस्ता प्रकारसँगले भनिसकेपछि अब जानु पर्यो, मन लागे पनि जानु पर्यो, मन नलागे पनि जानु पर्यो। अक्रूर चाहिँ त्यहाँबाट गोकुलतर्फ जान तयार हुनुभयो। सुखदेव स्वामीले राजा परीक्षितलाई भन्न लाग्नुभयो। अनि यही बेलामा सुखदेव स्वामीको अगाडि राजा परीक्षित र को बीचमा भइरहेको अन्तर्संवादमा केसी नाम गरेको दैत्य भगवान कृष्णचन्द्र परमात्मालाई मार्नको निमित्त भनेर केसी नाम गरेको दैत्यलाई पनि पठाइदियो। दैत्यहरू घोडाको रूप लिइकन आए, तर भगवानले त्यसलाई त्यसको चाल जान्नुभयो, इरादा जानेर त्यसलाई पनि मारिदिनु भयो। एक दिन भगवान कृष्णचन्द्र परमात्मा र बलराम गोपहरूका साथमा खेल्न भनी लाग्नु भएको थियो। ठिक त्यसै बेलामा नै व्योमासुर नाम गरेको दैत्य त्यहाँ आयो। केही भेट, कोही भेडा भन्ने, कोही गोठाला भन्ने, कोही चोर भन्ने, यस्तो प्रकारको खेल खेल्न लाग्दाखेरि व्योमासुर पनि त्यहाँ सबै सरह खेल्न लाग्यो। गोपालहरूलाई एक एक गरेर गुफाभित्र राख्दै तिनीहरूलाई मार्ने उसको इरादा थियो। भगवान कृष्णचन्द्र परमात्मा यतातिर खेल्न लागेको अवस्थामा यसो हेर्नुहुन्छ, जति जति पटक खेल खेल्दै गयो त्यति त्यति पटक साथीहरू घट्दै गएको यो के अचम्म भइरहेको छ भनेर यसो हेर्दाखेरि त त्यो व्योमासुर नाम गरेको दैत्यले गुफामा लाँदै आफ्ना साथीहरूलाई बन्द गर्दै लागेको थाहा पाउनुभयो। साथी घट्दै जानु, गुफामा लगेर उसले राखेको थाहा पाउनु, उहाँले व्योमासुरलाई पनि चिनेर मारिदिनु भयो। त्यसपछि उहाँले गोपालहरूलाई गुफाबाट निकाल्नुभयो। सुखदेव स्वामीलाई राजा परीक्षितले प्रश्न गर्नुभयो, महाराज त्योभन्दा पछाडि के के भयो त्यसको बारेमा पनि म सुन्न चाहन्छु भनेर परीक्षितले भन्दाखेरि सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, त्यसपछि त्यहाँबाट नारद आए, भगवानसँग भेट गरे, भगवानसँग भन्न लागे, प्रभु हजुरले गरेको अनन्य लीलाको बारेमा मैले सुन्ने सुअवसर प्राप्त गरेको छु। प्रभु हजुरले त्यस्तो बाला अवस्थामा त्यति ठुला गुणानुवादको कर्महरू गर्नुभयो। हे भगवान, हजुरले अरू दैत्यहरूलाई मार्नुभयो, अब म चाणूर र मुष्टिष्कको मृत्यु भएको हेर्न चाहन्छु मेरा प्रभु भनेर नारदजीले भगवानसँग राखेको प्रस्तावको बारेमा यो अध्यायमा यथामतिले विस्तार गरियो। जय बोलौँ श्रीमद् भागवत महापुराणको। श्री कृष्ण गोविन्द हरे मुरारी।
हे नाथ नारायण वासुदेव प्रभु कृष्ण गोविन्द हरे मुरारी।
नारायण। 38 अध्याय हुन, 38 अध्याय
हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव।
कति अध्यायमा पुगेको छ? कति अध्याय?
वासुदेवं भज वासुदेवं भज वासुदेवं